हेराउनु गइरहेको कोहिनुरको र केवाइसी फर्म कसरी भर्ने आज त्यो प्रोसेसिङ आज हेराउनु गइरहेछु, तपाईँ हेर्दै गर्नुहोस्। सर्वप्रथम यहाँ फोटो टाँस्नुपर्छ। यहाँ हेर्नु हाल समयको फोटो, भर्खरै 6 महिनाभित्रको, 6 महिना त धेरै भयो, 3 महिनाभित्रको फोटो यहाँ टाँस्नुपर्छ। त्यसपछि यहाँ नाम थर हैन, यहाँ नाम, अब यहाँ क्यापिटल लेटरमा नाम लेख्नु पर्यो हैन, यहाँ अब नेपालीमा लेख्नु पर्यो, यहाँ मिति लेख्नु पर्यो हैन। त्यसपछि यहाँ महिला हो कि पुरुष हो त्यो दिनु पर्यो हैन, राष्ट्रिय नागरिक हुनुहुन्छ यस दिनु हैन। त्यसपछि यहाँ नागरिकता नम्बर दिने, त्यसपछि जारी दिने, त्यसपछि जिल्ला दिने यहाँ है। त्यसपछि यहाँ केही नदिने, यति अब भइसक्यो। यहाँ अब परिचय पत्रको ठेगाना हैन, नेपालको हक बमोजिम परिचय पत्रको ठेगाना। अब कुन गाउँपालिका भयो, जस्तै मेरो लोहरपट्टि नगरपालिका भने लोहरपट्टि दिने हैन, अब त्यस दिने। र यहाँ ठेगाना, यहाँ के करेन्ट आइडी, जस्तै तपाईँको घर कहाँ हो, जस्तै देश नेपाल भयो हैन। यहाँ के हुन्छ प्रदेश दिनु पर्यो, यहाँ जिल्ला दिनु पर्यो, यहाँ गाउँपालिकाको नगरपालिका हो त्यो दिनु पर्यो हैन। त्यसपछि वार्ड यहाँ दिनु पर्यो। त्यसपछि यहाँ टोलमा गाउँको नाम लेख्ने, यहाँ मोबाइल नम्बर लेख्ने हैन। यहाँ पनि लेख्दा हुन्छ, न त यहाँ यो छोडेर यहाँ पनि लेख्दा मोबाइल नम्बर र मेल चाहिन्छ, भिभिआई हो है। त्यसपछि यहाँ पर्मानेन्ट हो भने हैन, पर्मानेन्ट ठेगाना लेख्नु, अब कहाँ हो है त्यो दिनुपर्छ। त्यसपछि यहाँ हैन, यहाँ नाता र थर दिनुपर्छ, दुवै यहाँ दिनुपर्छ। हेर्दै हुनुहुन्छ पारिवारिक विवरण, यहाँ पारिवारिक विवरण दिनुपर्छ हैन। यहाँ बुवाको नाम दिनु पर्यो र यहाँ हजुर बुवाको नाम दिनु पर्यो, यहाँ मदरको नाम दिनु पर्यो हैन। त्यसपछि यहाँ स्पेस हैन, श्रीमान हुनुहुन्छ भने श्रीमानको नाम दिने र श्रीमानले भरिरहेको फर्म श्रीमतीको नाम यहाँ दिने। जस्तै छोराछोरी हो भने छोराछोरीको दिने, यहाँ अब छोरी छ भने छोरीको दिँदा पनि हुन्छ। सास ससुरको पनि दिनुपर्छ, यहाँ सासू ससुराको होइन यहाँ दिनुपर्छ। यति कुरा बुझ्नुहुन्छ। अब यो कुरा त धेरै अब होइन, मैले जस्ट हेराइरहेको छु। यहाँ हजुरको नजिकको को मुख्य चोकबाट यहाँ दिनु पर्यो। जस्तै मेरो लोहरपट्टि नगरपालिकाबाट कसरी कसरी घर आइरहेछ त्यो म्याप यहाँ बनाउनु पर्यो होइन। मैले इक्जाम्पल रूपमा दिइसकेको छु, यहाँ तल हेर्दै हुनुहुन्छ त्यसै दिने होइन। यहाँ अब यहाँ फ्रम अब रोडको नाम दिने र कति डिस्टान्स छ ती यहाँ खुलाउनु, मिनिमम खुलाउनु पर्यो होइन। त्यसपछि यहाँ ब्याङ्कको डिटेल दिनु पर्यो र त्यसपछि अब यो सेभिङ एकाउन्ट हो, सेभिङ एकाउन्ट दिने, विशेष गरेर सेभिङ एकाउन्ट हुन्छ, यहाँ सेभिङ एकाउन्ट दिने र यहाँ एकाउन्ट नम्बर दिने र एकाउन्टवालाको खाताको नाम होइन, नाम दिने र नाम दिएर यहाँ ठेगाना, सर्टकट ठेगाना पनि दिँदा हुन्छ। यहाँको ब्याङ्कको खाता भएको नाम दिनु पर्यो। त्यसपछि पैसा के छ, कृषि हो भने कृषि दिने, व्यापारी हो भने व्यापारी दिने, गभर्मेन्ट हो भने गभर्मेन्ट यहाँ दिँदा हुन्छ। त्यसपछि संस्थाको, अब संस्था छैन भने कुनै पनि संस्था छ भने संस्थाको नाम सबै खुलाउनु पर्छ होइन। त्यस्तै कर्मचारी हुनुहुन्छ, हकको कर्मचारीको परिचय पत्र यहाँ दिनुपर्छ है। त्यसपछि तपाईँले कति कारोबार गर्नुभएछ यहाँ होइन, यहाँ कारोबार खुलासा गर्नु पर्यो। जस्तै 5 लाखदेखि 10 लाख, 5 लाखदेखि भन्दा माथि छ भने होइन, 5 लाखभन्दा मुनि छ भने यहाँ दिने होइन। 10 लाखभन्दा छ भने होइन प्यान कार्ड खुलासा गर्नुपर्छ होइन, विशेष गरेर। अब यहाँ कम्पनी हुनुहुन्छ भने कम्पनी होइन, यहाँ के भन्छ यहाँ नदिने। र धितोपत्र खरिद बिक्री गर्नेको मुख्य उद्देश्य व्यापार, इन्टरनेट र कम्पनीहरूको सङ्कलन भएको भने यहाँ नदिँदा पनि हुन्छ है। त्यसपछि यहाँ आफ्नो हक अधिकार पछिको दिनमा बाइचान्स मृत्यु भयो भने कसले यो सेयर पाउन सक्छ यहाँ खुलासा गर्न सकिन्छ। त्यसको फोटो पनि चाहिन्छ यहाँ है। जस्तै छोराका नाममा छ भने यहाँ दिँदा फोटो दिँदा नाम थर सबै ठेगाना भर्नुपर्छ यहाँ। त्यसपछि छोरा हकदार हुनुहुन्छ।
है। यहाँ अब कुन व्यक्तिले एप्लिकेसन दिइरहेछ हैन, जुन व्यक्तिको नामबाट खाताको ब्रोकर आइडी ट्रेडिङ एकाउन्ट खोलिरहेछु भने यहाँ त्यसको सिग्नेचर दिने। त्यसपछि यहाँ होइन होइन दिँदा के तपाईँ राजनैतिक हुनुहुन्छ, राजनैतिक हुनुहुन्छ भने यहाँ दिँदा हुन्छ है। त्यो के तपाईँ राजनीति वा उच्च पदको हुनुहुन्छ भने यहाँ तपाईँ राजनीति गर्न हुनुहुन्छ भने यहाँ यस दिने। त्यसपछि कुन संस्थाबाट त्यो पनि यहाँ खुलासा गर्नुपर्छ है। विशेष गरी न दिँदा पनि हुन्छ है। यहाँ सबैमा टिक मार्ने, टिक मारेपछि यहाँ हैन अब तल जाने। अब ग्राहक हो हैन, ग्राहकको र दायाँ र बायाँ औँठा छाप यहाँ दिनु पर्यो, दायाँ यहाँ बायाँ यहाँ। अब कतिजना हुन्छ नि लिडको मसीले हुन्छ, लिडको मसीलाई नदिने र खास गरेर त्यो छाप मार्ने एउटा त्यो हुन्छ फिङ्गर, त्यो त्यसमा दिने, न त काजल हुन्छ, काजलबाट यहाँ दिँदा हुन्छ है, न त यहीँ यो भेरिफाई हुन्छ। सिग्नेचर ग्राहकको यहाँ हुनु पर्यो। त्यसपछि तपाईँ योमा केही नभर्ने किनकि यो अफिसले भर्छ हैन। त्यसपछि यहाँ हैन तपाईँ ग्राहकको सङ्केत नम्बर यहाँ केही नभर्ने, केही नभर्ने है। त्यसपछि तपाईँ दोस्रो पक्षमा यहाँ सिग्नेचर गर्ने, किनकि यति शर्त छ हैन, शर्त पुरा गर्नु पर्यो शर्तको हैन। तपाईँ यहाँ के गर्ने, नम्बर दिने, मोबाइल नम्बर र इमेल दिने र नाम दिने। दोस्रो पक्षमा नाम यहाँ दिँदा हुन्छ, नदिँदा पनि हुन्छ, अगाडि दिइसकेको छु। खास गरेर यहाँ म टेलिफोन नम्बर चाहे मोबाइल नम्बर र इन्टरनेट जिमेल दिँदा हुन्छ है। त्यसपछि यहाँ दोस्रो पक्षको नाम हैन, नाम र सिग्नेचर र कम्पनी छ भने कम्पनीको सिग्नेचर छाप यहाँ दिनु पर्यो र औँठा छाप यहाँ दिनु पर्यो है। यहाँ सिग्नेचर दिनु पर्यो। यति भरेर सबमिट गर्दा हुन्छ हैन।